त्यही त।
हामीले जति कराउँदा पनि हुँदो रहेछ।
होइन, उनीहरूकै हातको कुरा हो नि त है।
भनेको म अस्ति कति बिस्तारै फेरि त्यो पल्टिन्छ कि भनेर।
केही मेसिनहरू होला। त्यस्तो अब स्पिड गऱ्यो भने त त्यहीँ डुब्ला जस्तो छ।
फेरि त्यो अग्लोमा।
त्यही त, सबै ऊहरू हुन्छ अरे भनेको सुन्थेँ मैले।
के?
त्यही उरिसहरू यहाँ एकचोटि हामी को को आएर बसेको त ल यहाँ त।
अहिले त ऊ गऱ्यो होला। के भन्यो होला, हाँस्छ अरे माथि। भगवान्, यसले चाहिँ के भन्यो होला, त्यो किन भन्यो होला, अघि पछि न हो, जाने त यहीँ, आउने त यहीँ हो, के भन्यो होला, यी मेरो घर, यिनीहरू भाडा बस्ने, तिमी पनि भाडामै हो भन्छ अरे के घरबेटीलाई।
घरबेटीलाई नि हो नि।
माथिबाट अरे उसले के फोकस हान्दैछ उसले।
ए अँ, त्यहाँ ए अँ हो रहेछ। प्रोजेक्टरले त्यहाँबाट पुरा लाइटिङ देखाइरहेछ, फोकस हानेर त्यो खालको देखाएको छ। पहिला पहिला गाउँघरतिर अब यही हो प्रोजेक्टहरू भन्ने, फिल्म हलमा लाग्ने नै यस्तै गरी होइन फिल्महरू। त्यही त।
हामीले जति कराउँदा पनि हुँदो रहेछ।
होइन, उनीहरूकै हातको कुरा हो नि त है।
भनेको।
भर्खर चाहिँ चङकिङ मेन्सनबाट अब स्टार फेरीतिर लाग्यौँ हामी दुई भाइ है। अब बेलुकीको 6:30 भयो, हल्का अलिअलि अब सनसेट हुन लागिसक्यो। स्टार फेरीहरू यस्तो खालको, अब यतापट्टि स्टार फेरीतिर जाँदैछ हामी। अहिले चाहिँ ठ्याक्कै सेराटोन र पेनिन्सुला होटेलको नजिक नजिक आइपुग्यौँ है। यो चाहिँ माथि हेलिप्याडसम्म, हेलिप्याड भएको चाहिँ नि पेनिन्सुला होटल पऱ्यो। एकदम गर्मी छ आज, 31 डिग्री। आजको चाहिँ तापक्रम 31 डिग्री देखाइरहेछ। अब हाम्रो दुई भाइ चाहिँ आज यहाँ चाहिँ फेरि हाम्रो जम्का भेट भयो। अब फेरि जाने तर्खर गर्दैछौँ फेरि। हामी चाहिँ अब यो मिडल रोड, यो स्ट्रिटबाट अब जाने विचार गर्दैछौँ। नाथन रोड पऱ्यो यतापट्टि। यो चाहिँ सेराटोन होटल पऱ्यो। सेराटोन होटल हो। Thank you. Tissue किनेको है यो। जे होस्, तापक्रम आज चाहिँ 31 डिग्रीभन्दा वरपर माथि नै गइरहेको छ। हल्का फुल्का एकदम तापक्रम बढी भइरहेछ। अब बिस्तारै चाहिँ तापक्रम बढ्ने बेला आउनु लाग्यो है।
एक वर्ष म्याद हुँदो रहेछ कि, म त लोएर 15,000 त्यही बेला लागेको।
अरे भाइ, पहिले हामीलाई थाहा थियो त एक वर्ष भन्दै बित्तिकै अझै एक महिनाको गन्छ अरे भनेको सुन्थ्यौँ नि त हामीले त। एक वर्ष ओभर जाँदै बित्तिकै एक महिना गन्छ अरे क्या, त्योभन्दा अगाडि देखे नदेखे चाहिँ गर्छ अरे भनेको सुन्थेँ मैले। होइन, कसैलाई त 2-4 वर्षसम्म नदेखे जस्तो गर्ने अरे। त्यसपछि जब उनीहरूको दिन आउँछ नि, कामदार कम हुन्छ नि, त्यस पछाडि फेरि सुरु हो। यो चिम्साचुईको के एक्जिटमा आइपुग्यौँ। सबवे पनि रहेछ यहाँ तल। यो चाहिँ सेराटोन होटल पऱ्यो। के ठुलो छ यार, यसको ब्रान्च त नेपालमा पनि छ क्या?
छैन नेपालमा।
छ, छ।
सेराटोन?
अँ, सुने, तर अहिले बन्द भएको, पहिला छ थियो।
हो र?
तपाईँले उसमा सुन्नु न, ठुल्दाई फिल्ममा गुन्डाल भन्छ नि त, अनि कहाँ ए के अरे ट्याक्सी ड्राइभरलाई कहाँ जाने हो सर, कहाँ पुऱ्याउने भनेको।
सेराटोन।
तिन चारवटा होटलको नाम लिन्छ क्या, सेराटोन के के त्यहाँ त्यहाँ लग भन्छ क्या त्यो। उसले पहिला केटी लगेर भाग्छ नि।
पहिला त नेपाल त ठिकै थियो नि होइन? विश्व चाहिँ।
त्यति बेला थियो सायद, अहिले त ऊ त छ, हायत त छ है। ओहो, यो म्युजियममा आइपुग्यो। पछाडिपट्टि पो आइएछ है। यो K11 यो बिल्डिङको उतापट्टिबाट हेरेको थियौँ कि कता जाने हो हामी? यहीँबाट उता निस्किनु हुन्छ सबै है। यो नयाँ बिल्डिङ पऱ्यो, यही बिल्डिङमा हो अस्ति चाहिँ आगो लागेको होइन भाइ? यही बिल्डिङमा हो नि त।
यसै फेरि लाग्यो आगो?
यसैमा कता त्यो यही चाहिँ हो के हो जस्तो लाग्छ मलाई। यो बन्दै थियो, अहिले त धेरै बनिसकेको रहेछ।
फेरि रोकिदियो होला आगो।
खै अस्ति नै वार वार त्यो उसले त्यो ऊ छैन त्यो के अरे
मान्छे।
त्यसले हालेको पो यहाँको भिडियो यही हो कि यही त हुनु पऱ्यो, अग्लो बन्दै गरेको।
अब अरू कता बन्दैछ?
अर्को त छैन। अँ, छैन, यही नयाँ।
यहाँ चाहिँ यस्तो छ है, यहाँ हङकङको सबवे चाहिँ भित्र मजाले बिस्तरा लिएर 5 स्टार होटेलमा जस्तो सुत्न मिल्ने खालको सफा सुग्घर होइन। ट्रेनहरू एक्सचेन्ज गर्ने चाहिँ ठुलो ट्रान्जेक्सन भएको चाहिँ स्टेसन पऱ्यो। यहाँबाट अस्टिननिरको ट्रेन र चुनमुन जाने ट्रेनहरू सबै सेन्ट्रल जाने ट्रेनहरू यहीँ भित्रभित्र एक्सचेन्ज गर्न मिल्छ। कता जाने भाइ? यता त।
यतै जाने
यो चाहिँ पछि बनेको नयाँवाला चाहिँ K11 building पऱ्यो। अब चाहिँ यहाँ मुनि मुनि यो पुरै भित्रभित्र सबै सपहरू सबवेहरू ठुल्ठुलो ब्रान्डेड कम्पनीहरू, कपडा सोरुम,
पर्फ्युम यसको यस्तो महँगो
पर्फ्युम ल पुरै चाहिँ होल। अब हाम्रो ऊहरूलाई चाहिँ दर्शकवृन्दहरूलाई कसरी देखाउने हो र है। यो पर्फ्युमको चाहिँ गन्ध बब्बाल गन्ध आइरहेछ यार।
पर्फ्युम यस्तो कपडा आउँदो रहेछ पर्फ्युम।
यो कुन चाहिँ हो?
ऊ ल्याएको थिएन मान्छे फ्रान्स
अँ
त्यो पर्फ्युम त एउटै डब्बा उही 3000 यहाँनिर यो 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 3000।
ए है, ओहो, ए यो ब्रान्डको पर्फ्युम है। ए हो रहेछ नि त। अनि बास्ना पनि बब्बाल आएको छ त, बब्बाल पुरै।
सानो 2000, सानो 2000 3000 माथि। यो त सिनेल भन्दा नि महँगो हो। यो त्यो छ नि ऊ त्यो सिनेल, त्योभन्दा नि महँगो हो।
अँ ए ल ल ल, यहाँ पुरै चाहिँ कस्मेटिक खालको पसलहरू सबै ब्रान्डेडहरू, पुरै लेडिसको लागि कस्मेटिक चाहिने पुरा फेसियल सम्बन्धीहरूको सामान चाहिँ पुरा मात्रामा बबाल रहेछ है।
पाँच छ नि पुरै
यो खालको यो हर्बस टनलतिर पनि पाइन्छ होइन। यहाँ पनि पुरै यो चाहिँ अन्डरग्राउन्ड। आमामामा, यहाँबाट सिधै माथि जानु सकिन्छ भाइ? जानुभएको छ तपाईँ?
कहाँ गएको बाहिर निस्किने भन्नु यताबाट आउनु न त।
ए अँ उता कता? ए हामी यो एस्केलेटरबाट जान लागेको थियौँ, अब फेरि यताबाट ठ्याक्कै हामी उतापट्टि स्टार फेरी साइडतिर निस्किने है भाइ, स्टार फेरी एरियातिर निस्किने भएर है। बाफ्रे, ल हेर्नु भित्र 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 पुरा प्वाल पारेर भित्र यहाँ चाहिँ केयरटियरको चाहिँ ब्रान्डेड ज्वेलरी सपहरू रहेछ है। क्यामेराहरू ठाडो पारेर हिँड्दा पनि मान्छेहरू छक्कै पर्छ होला। अहिले त आमामामा युट्युबरहरू ब्लगरहरू पनि भाइ त्यो युट्युबमा यार एकपछि अर्को आएको छ आएको छ। ओहो क्या दामी है अन्त, त्यो मजाले चाइनाले जस्तो पुरा डेकोरेट गरेको रहेछ यार।
हेर्नु न,
अनि आमामामा, अँ म त यता त आएको थिएन, आउनु त आएको थिएँ, म माथि माथि गएको छु कि।
भित्र आउनु भएको छैन योभन्दा अगाडि?
यो के 11मा यही हो नि हो।
यसमा डेलिभरी गर्नुभएको छ?
म 1 र कति 4 फ्लोरमा चाहिँ म्याक्सिमम् गएको छु।
चिनाहरू सबै
अँ पारीको ब्रान्च हो, कुहिरे चिनाहरूको चाहिँ।
यो ब्रान्ड चिनाहरू एकदम महँगो हो।
ए यता रहेछ।
यो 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 यसको जुत्ताहरू हेर्नु, यसको जुत्तै नै एक पिस किने पनि 6-7 हजारभन्दा माथिदेखि सुरु हुन्छ यहाँको जुत्ता।
अँ यो पनि त्यही त बब्बाल बब्बाल छ है, घुसी घुसी भइगयो है।
भर्खरै
चिर पारेर अब हामी अब K11तिर अब हामी चाहिँ स्टार फेरी इन्टर हुँदैछौँ है। हाम्रो आजको दुई भाइको चाहिँ नि पुरा वकिङ पनि बवाल भइरहेछ। ए हे यहाँ आइपुगेको यार। आमामामा, यहाँ भित्रभित्र ल हामी उहाँ चिम्साचुईबाट छिरेको मान्छे यहाँ आइपुग्यौँ ल स्टार फेरीमा। यसको माथि गएको छु भाइ म, 3-4 तलासम्म गएको छु।
म त यहाँ फिल्म पनि हेरेको छ, सबै गरेको छ।
यहाँ फिल्म हल नै छ? ए हो र, मलाई थाहै न यहाँ फिल्म हल त। ए बब्बाल छ आम्मामा। बेलुकीको कति कति बज्नु लाग्यो भाइ?
प्रायः सबै
7 बज्नु लाग्यो?
होइन, 6:45।
6:45? ओहो 6:45मा यार त्यो क्लियर छ यार। आज आकाश पनि एकदमै चङ्गा छ, एउटा दुईवटा बादल अलरेडी सनसेट भइसक्यो है। बेलुकी 6:45को स्थिति यहाँको नजर चाहिँ यस्तो खालको छ बब्बाल। ल पारीतिरको चिल, अलिकति डाँडामा चाहिँ घाम बसेको बेलामा भएको भए बब्बाल देखिन्थ्यो यार। पहाडको भर्खर भर्खर नजिक नजिक चाहिँ हल्का अलिअलि बाफ उडे जस्तो खालको बादलहरूको ऊ छ। हाम्रो आज चाहिँ यो K11को उता पछाडिपट्टिबाट हामी एकैचोटि इन्टर गरेर यहाँ आइसक्यो।
कति अग्लो
अँ यो यो पहिला यस्तै यस्तै बिल्डिङ थियो होइन भाइ, योभन्दा अलि होचो थियो। पछि त्यसलाई भड्काएर यार यत्रो यो मल, त्यसको साथसाथमा त्यो बनायो यार। यो पनि भड्काउँछ होला भनेर बारबुर गरेको थियो, नभड्काएर यसलाई फेरि केही रेनोभेसन केही गरेको थियो। तलपट्टि इन्टरकन्टिनेन्टल भन्ने रेस्टुरेन्ट थियो, अझै पनि छ थियो। एकदम चिल खालको, एकदम शान्त मान्छेहरू घुम्ने खालको एकदम। यो चाइनिजहरूलाई त यो आजको हावापानी त जारो जारो भइरहेको होला हौ यिनलाई गर्मी नै नहुने छ।
के भन्यो होला भनेर हाँस्छ अरे माथि भगवान्ले।
ए
यसले चाहिँ के भन्यो होला, यो किन भन्यो होला, अघि पछि न हो, जाने त यहीँ आउने त यहीँ हो, के भन्यो होला यो मेरो घर, यिनीहरू भाडा बस्ने, तिमी पनि भाडामै हो भन्छ अरे के घरबेटीलाई।
घरबेटीलाई नि हो नि।
माथिबाट अरे उसले के तिमीले के भन्यो होला यसलाई भाडा बस्ने छन् भनेर उसले चाहिँ भनेको अरे। माथिबाट यमराजले पनि यसले नि के भन्यो होला, तिमी पनि भाडामै हो, तिमी पनि आउने त यहीँ हो भनेर।
त्यही त, सबैजना अब सीमित टाइम दिएको छ नि त होइन, को को छिटो को ढिलो जाने भन्ने कुरा सबै भाडाको लागि पठाएको हो नि त उनीहरूले।
को छिटो तिमी मेरो घर बनिरहेछ, तिमी पनि भाडामै हो बाबु भनेर अरे माथिबाट भन्छ भनेर।
अब त्यही त, बबाल दुःख गऱ्यो भनेर अलिअलि आफ्नो पर्सनल घर बनाएपछि ऊ पनि अरूलाई जो भाडामा बस्ने छन् होइन, त्यसलाई चाहिँ हेपेको।
यसो भन्छ हेपेको आएर भाडामा बसेको यिनीहरू भन्छ अरे। माथिबाट अरे यमराजले अनि हेरे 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 यसको बुद्धि, तँ पनि भाडामै होस्, ढिलो चाँडोको कुरा मात्रै हो भन्छ अनि त्यस्तै कुरा के।
यो प्रसङ्ग चाहिँ हाम्रो यो भाडाको प्रसङ्ग चाहिँ यो बिल्डिङ हेरेर त्यो खालको पिर्सिङ होइन।
अब यहाँ पनि यिनीहरूले भनिरह होला है।
अब यसो हेर्दाखेरि हामीले पनि होइन, यसको कुनै फ्लोरमा यार यसो भाडा पाउनु पाए त एउटा फ्ल्याट अथवा एउटा फ्ल्याट चाहिँ फ्याट्ट ल्याउनु पाए त है, हामी त मान्छे बनिन्थ्यो होला भन्ने कुरा प्रसङ्ग आउँदाखेरि यो खालको प्रसङ्ग आयो।
अनि
सही सही चाहिँ उदाहरण हो क्या यो। एउटा कमेडी उयोले पनि होइन केही न केही म्यासेज दिएको हुन्छ क्या मान्छेहरूलाई, जो अबुद्धि हुन्छन्। अब मान्छेहरू बुद्धिजीवी, त्यही मान्छेले बबाल हेप्छ नि त। आमामा मैले दुःख गरेँ कति कमाएर है, यस्तो गरेर यो जाँठोले जिन्दगीभर केही गरेन है, लास्टमा मेरो घरमा भाडा आएर बसेछ भन्छ। यहाँनिर पुरै यो खालको पुरा पिक्चरहरू बनाइदिएको रहेछ है। विभिन्न अलिकति फेमस पब्लिक फिगर भएको मान्छेहरूको चाहिँ पिक्चरहरू यसरी राखिदिएको रहेछ फिल्मका होइन। सोसियल मिडियामा आयो, खिच्यो, उ गर्यो, हाम्रो फल्ना चाहिँ हिरो, हाम्रो चाहिँ यो डाइरेक्टरको नाम चाहिँ त्यसरी राखेको छ भाइ, त्यहाँ फल्ना भन्छ होला कि उनीहरू गएर है। त्यसपछि उनीहरूको नातेदारहरू फेरि सर घुम्न आएर हेर्छ होला क्या यहाँ, पुरै अनुमान लगाएको क्या। अन्त अब फेमस मान्छेलाई नचिन्ने त कोही भएन है, सबैले चिन्छन्, सबैले हेर्छन् क्या। उमेरमा बस्दै थियौँ, उमेरमा बस्दाखेरि कहाँबाट अब त्यही बुढोपाको पनि कतातिर बस्दै जाँडखानै गरिन्थ्यो है। त्यही बेला चाहिँ एकचोटि पऱ्यो लास्टै।
दाइ त्यो
ए यो ऊहरू भाइ खै त्यही केही मेसिनहरू होला।
मेसिन कति बिस्तारै फेरि त्यो पल्टिन्छ कि भनेर हो क्या।
त्यस्तो अब स्पिड गऱ्यो भने त त्यहीँ डुब्ला जस्तो छ। के को एन्टिना जस्तो तारहरू जस्तो नि छ है,
हो हेर्नुहुन्छ
के त्यो बिचमा चाहिँ एन्टिना जस्तो नि छ, केही छ खै केही होला। अब चाहिँ हामी बिस्तारै स्काई फेरीतिर प्रवेश गर्दैछौँ, मुभ गर्दैछौँ। यो एरियामा प्रायः जसो यो एरियामा हो क्या पुरै सबै टुरिस्टहरू। यहाँ एकचोटि हामी को को आएर बसेको त ल यहाँ त अरे खोइ अब यो बिचमा त अब के के भयो यहाँ त है,
अहिले त ऊ गऱ्यो होला नि, सरसफाइ गऱ्यो होला। यस्तो उ गर्ने ठाउँमा त सरसफाइ गरिहाल्छ
केही त छर्किन्छ होला। हो यहाँनिर बस्दाखेरि हामी त्यो यसो हेरेको खुरखुर हिँडेकै देखेर अनि त्यहाँदेखि बस्नै छोडेको क्या।
किनभने यो
तर त्यसलाई चाहिँ भाइ रुममा जब त्यो पऱ्यो भने नि पुरै फुल्ली चाहिँ तपाईँको सबै सामान एकदम सफा गरेर अनि पुरै भेट्टा स्वात्तै ऊ लगाइदिन्छ, पेन्ट सिद्धियो।
फाल्नु पर्छ।
त्यसपछि जो जो चर्चरमा गएको हुन्छ नि एकदम बाक्लोवाला गराएर पेन्ट हालिदिएपछि सिद्धियो, सिद्धियो कि त्यसपछि अब तिनीहरू त अब उतिर वासिङ लन्ड्रीतिर हालेपछि त तातोले जान्छ।
त्यो त तपाईँले भनेको त सही हो। अनि कपडामा भएको खतमै भइहाल्छ नि।
तर एक दुईचोटि यहाँ हुन्न, अलिक म्याक्सिमम् अलि आफैको सेल्फ लन्ड्रीतिर लग्यो होइन, त्यहाँ लगेर झ्याम्मै अलिक हिट खालको उ गराइदिएपछि
हाम्रो रुममा त थिएन, माथि चाहिँ त्यो हाम्रो रुममा त्यो सनोदे छैन, सनोदे? सनोदे त्यो नेवार। त्यो बोलले तास खेल्न आउँथ्यो कि केटाहरू। आफ्नो कोठाबाट ल्याउँथ्यो। थिएनन् है। यो त उनीहरूको रुममा त पुरै रहेछ त माल। माल त नि कपडामा आउँदो रहेछ अन्त जानलाई। हाम्रोमा माल छोडिदिएर बाबा रातभरि नसुतेर मारिन्थ्यो यार, कसम यार, उठेर। डेन्जर हुँदो रहेछ। अहिले त्यो सम्झिँदा त आँगै सिरिङ्ग भयो। त्यहाँदेखि छैन। दाग पछालिदिँदो रहेछ पछाडि।
ओहो, चोक्टै झिक्दिन्छ नि भाइ। यो प्रसङ्ग किन आयो भने अब यो हङकङ जस्तो यस्तो सफा सुग्घर भएको ठाउँमा पनि है, उरिसको एकदमै आतङ्क। मैले उसमा पनि लन्डनमा पनि सुनेको छु, लन्डन र प्यारिसमा भाइ अहिले हालचालै उरिसको आतङ्क, यसलाई चाहिँ कसरी उ गर्ने भनेर, निराकरण गर्ने भनेर एकदमै सांसदमै माथि उसमै चाहिँ तपाईँको कुरो भइरहेको त्यस्तो खालको एकदम आतङ्क भइरहेछ यता।
कुरो भइरहेको छ।
जुन देशमा अलिकति यो आतङ्क फैलिन्छ नि यसको, त्यसमा अर्थतन्त्र एकदम गिरावट आएको हुन्छ र भन्ने सुनिन्छ क्या। जो जो घरमा चाहिँ त्यस्तो ऊ हुन्छ नि, भनेपछि अलिकति लोटरो लाग्यो भन्ने खालको ऊहरू चलन चल्ती छ कि। यताको बागलुङ बजारैभरि भाइ, हामी काठमाडौँबाट गइयो अनि गयौँ है, फल्ना घरमा चाहिँ गएर होटलमा गएर बस्यौँ। त्यहाँ त अनि पछि ऊ देखियो कि बिस्तारै यसो उल्टाएको त पुरै कालै। त्यसपछि अब खानासाना त खाइयो आफ्नो मान्छे होइन। अब सिधै यहाँ यस्तो रहेछ, हामी त अर्को त्यो ठाउँमा जान्छौँ भन्दा दुःख मन गर्छ भनेर ल फल्ना खाना खानुभयो, यहाँ आउनु भेटघाट गर्नु भनेछ भनेर पुरा त्यो अर्को होटलमा गएको है। अब त्यहाँ किन हो र सुत्नुको के भयो त भनेका छन् है होटलवालाले। है, हामी जान्छौँ कि जान्छौँ भनेर निस्केर गयो अर्कोमा, त्यहाँ झन् खतरा ल।
भनिदिनु भएन, यहाँ त यस्तो छ त भनेर।
अब के गर्ने, पछि त अब पुरै बजारै खर्लपै खाएर रहेछ त। अनि पछि त त्यो घरबेटीले भन्यो, अहिले त हेर्नुहोस् एकदमै बजार पुरै खर्लप्पै यसैले खाछ मान्छेहरू। अहिले धेरै खाना खान मात्र आउँछन् अरे क्या त्यहाँ। खाना खाएर बाँकी चाहिँ यहाँ बस्दैनन् अहिले, कि उतै बजारभन्दा उतैतिर बस्छन् रे, कि पनि बजार कटेर अर्को ठाउँमा जान्छन् अरे, त्यस्तो भएछ भन्दै थियो। हुन नि त्यही भएर त्यो बेला अलिकति त्यो बजार चाहिँ सुके जस्तो भइरहेको थियो क्या। चिल गरिराख्नु भएको छ मान्छेहरूले पुरै यहाँ चाहिँ आएर। गर्मी अब बिस्तारै गर्मी चढ्दैछ। अप्रिलको आज 16 तारिक हो। त्यो बेलुकी चाहिँ 7 बजेको स्थिति यस्तो छ। मान्छेहरू अब 8 बजीतिर यहाँ चाहिँ लाइटिङको व्यवस्था हुने भएर यसरी चाहिँ इन्तजारमा वेटिङमा बसिराख्नु भएको छ। भर्खर भर्खर यो एरियाबाट पुरै सनसेट भर्खर सिद्धियो, त्यही भएर त्यो एरियातिर हल्का रातो रातो खालको ऊ लालीमा चाहिँ छाया जस्तो खालको भइरहेछ। It's okay, it's okay.
तपाईँले भिडियो बनाउँदै गरेको हुनाले।
यो फिल्मको स्ट्याचु, यो हिरोइनीहरूको स्ट्याचु चाहिँ यस्तो खालको बनाएर राखेको छ। Okay, thank you. अन्डरग्राउन्डतिरको MTR वरपरको चाहिँ नि एसी भन्दा मिल्छ है यो चाहिँ। एयर कन्डिसनहरू जस्तो यहाँबाट चाहिँ भित्रको हावाहरू फाल्ने, बाहिरको हावा चाहिँ भित्र चाहिँ तान्ने खालको व्यवस्था भयो। यहाँ यो चाहिँ फोटो खिच्ने छ। पहिला पहिला एकदमै म्याक्सिमम् थियो यो एरियामा यो क्यामेराहरू, एकदम क्वालिटीवालाहरू फोटोहरू। कसैले फोटोसोटो स्टार फेरिको मेमोरीको लागि फोटोसोटो खिच्ने हो भने चाहिँ यस्तो खालको क्यामेराहरूमा खिच्न सकिन्छ। अब अहिले त सबैको हात हातमा एकदम आमामामा डिजिटलवाला।
गोप्रो हो कि गोप्रो के?
ए, गोप्रो किनेको छैन भाइ। गोप्रो किन्ने भन्दा भन्दै अब एडिटिङहरू पनि अलिक प्रोफेसनल तरिकाले अलि नर्मल सिक्दैछु क्या। त्यो किन्यो भने त्यो सजिलो हुन्छ क्या भाइ। त्यो गोप्रोको उसले क्यामेराको वाइड चाहिँ, फोकस वाइड के।
यहाँ मोबाइललाई के अरे, रुखको पारा।
त्यसलाई चाहिँ यसो यसो हामीलाई चाहिँ देखाएको यही सानो सानो यो भिजिट गर्ने बोटहरू भयो, त्यसको टिकट देखाउँदै थियो अघि। ए, हेलिकप्टर चढ्दैछन्।
पहिला थिएन क्या यस्तो?
अँ, बिचमा हाल्यो होला नि। यो खालको के भन्छ यसलाई? है, थिएटर हल भन्छ कि, थिएटर हलभित्र यसरी फाल्यो। बेला बेला चाहिँ सिनेमाको पुरै यो पर्दामा चाहिँ, यसमा चाहिँ पुरै सिनेमा फेस्टिभलहरूको सब थोक देखाउँछ यहाँ। अहिले चाहिँ यो रेलिङ लगाएछ है। पहिला चाहिँ यो मात्र थियो, यो र यो। यहाँबाट मान्छेहरू उता गएर यसरी उभिने, बस्ने, हेर्ने गर्थ्यो भने अहिले त्यो भएर होला यो खालको यस्तो रेलिङ लगाइदिएछ। बच्चाहरू धेरै अब यताहरू गएर रिक्स हुने भयो नि त, यहाँ बङ्गै होइन।
त्यही रहेछ दाइ, त्यहाँबाट फोकस हान्दैछ ऊ त्यहाँ प्रोजेक्ट।
ए अँ त्यहाँ ए अँ हो रहेछ। प्रोजेक्टरले त्यहाँबाट पुरा लाइटिङ देखाइरहेछ, फोकस हानेर त्यो खालको देखाएको छ। पहिला पहिला गाउँघरतिर अब यही हो प्रोजेक्टहरू भन्ने फिल्म हलमा लाग्ने नै यस्तै गरी होइन फिल्महरू। त्यहाँ मजाको चाहिँ स्क्रिन पनि बनाएको रहेछ हौ गाँठी यो म्युजिकसित। यो 8 बजेको चाहिँ नि गिनिस बुक वर्ल्ड रेकर्डले मान्यता दिएको अब 8 बजे यहाँ लाइटिङ प्रदर्शन हुँदैछ। त्यही भएर त्यो लाइटिङ यसमा प्रदर्शनलाई हेर्नको लागि मान्छेहरू अहिलेदेखि यो छेउमा टन्न भइरहेको छ। पहिला पहिला अलि बब्बालै हुन्थ्यो, अहिले त मान्छेहरू अब विश्वभरि जहाँसुकै त्यस्तो खालको ऊहरू सो गर्न थाल्यो है। यहीँ पनि डिजे लाइनतिर पनि बब्बाले एभ्रिडे 8 बजे गर्दो रहेछ होइन। यहाँ गरेर मान्छे अँ एभ्रिडे गर्छ अरे।
डिज्नील्यान्ड पनि अहिले गर्छ नि होइन?
त्यही भएर यहाँ पनि मान्छेलाई अब ए हो र, म अहिलेसम्म गएको छैन है त्यहाँ।
अस्ति गएको थिएँ डिज्नील्यान्ड, म दुईचोटि भइसक्यो।
अब जानु पर्ने छ, खै जाम जाम भनेको कहिले अब मेसो मिल्छ हरेक चिज। अँ टिकट चाहिँ महँगो छ र भने मैले चाहिँ इन्डियन एकजना ब्लगर थियो, त्यसले यहाँ हङकङ आएर फर्स्टमा डिजे ल्यान्ड, यो डिजे ल्यान्ड चाहिँ अहिलेको वर्ल्डको सबभन्दा राम्रो चाहिँ चाइनाको देखेँ भन्नु त्यसले है, जापानको यहाँको भन्दा सबभन्दा खराब यहाँको अरे।
हङकङको
अँ त्यसले भन। यस्तो खालको चाहिँ पुरै वरिपरि मजाले लाइटिङ थिएन यो होइन, यो बिचमा त्यही राखेको छ।
यो त यस्तो यो पहिला चाहिँ यो पहिला बनाएको थिएन है यो बिचमा त बाटो थियो नि होइन, त्यही हालिदिएर
यो पछि फेरि अब बेला बेला के के सो गर्छ गर्छ। यो म्युजिक रहेछ। अम्मा अहिलेसम्म मेरो भिडियोमा यार 18वटा भिडियो कपिराइट आएको छ, 119वटामा 119।
कपिराइट लाग्यो भने के गर्नुपर्छ, हटाउनुपर्छ।
हटाउनु भन्दा अब एकदमै बबाले खालको 100मा 100% चाहिँ कपिराइट नै छ भने चाहिँ उ गरिदिन्छ युट्युबले, ब्लकै हानिदिएर राखिदिन्छ। 3टा हो कि 4टा त मेरो ब्लकै हानिदिएछ। बेलुकीको झिलिमिली मजाको छ।
हेलो
यहाँ चाहिँ हामी दुई भाइ चिल गरिरहेछौँ आज। यहाँ हिजो चाहिँ मेरो काम थियो, पर्सनल काम, त्यसले गर्दाखेरि उतापट्टि गएँ।
हेलो, आयो
अनि एकैछिन भाइसित पनि भेटेँ, उहाँको रुमतिर पनि गएर एकछिन बसेँ पनि।
भयो
त्यो पछाडि चाहिँ म आधा दिनतिर लगभग आफ्टरनुन 3 बजे 3:30 बजीतिर घरतिर आइपुगेको थिएँ।
के गरेछ त त्यहाँ?
त्यो पछाडि चाहिँ म घरतिरै आराम गरेँ। रातभरि सुत्ने बानी छैन, त्यही भएर रातिको सुताइ चाहिँ दिउँसो गर्ने भएर दिनभरि सुत्ने चलन। अब यस्तै छ, कामधाम केही छैन है। अब आज यसो फेरि आज पनि भाइ र म चाहिँ हल्का कति रुममा बस्ने, रुममा बस्दा नि बोरिङ हुन्छ भनेर चाहिँ यसो बाहिर निस्केको। आज पनि फेरि यहाँनिर उयो स्टार फेरि अब नजिकको चाहिँ हाम्रो घुम्ने भनेको यही एरिया छ। अब टाढा जान फेरि बजेटको समस्या हुन्छ, बजेट चाहियो। यहाँ त अब बाहिर निस्कियो भने उत्तिकै बबाल खालको खर्च बढी देखिन्छ क्या होइन। त्यही भएर भर्खर यहीँ नजिकतिर यसो हावा खान। दिउँसो चाहिँ एकदमै गर्मी भएको थियो, 30-32 डिग्री देखाएको थियो दिउँसो, एकदमै गर्मी छ भन्दै थियो एकजना भाइले। त्यही भएर दिउँसोतिर निस्किन यति सम्भव भएन। अनि भर्खर चाहिँ निस्केछौँ दुई भाइ। भर्खर त एकदमै, तर अहिले पनि स्टिल 31 डिग्री देखाइरहेछ टेम्परेचर, तर भए पनि शीतल चाहिँ भइरहेछ। अब हल्का हावा आकाशतिर पनि यो खालको यो हल्का यहाँ बादल चाहिँ डमलाङ डुङडुङ भइरहेछ। पछि एकछिनमा फेरि सबै अघि अलिक खुला थियो, भर्खर चाहिँ यस्तो ऊ भयो, अब फेरि ढाक्न थाल्यो ढुम्म। रातभरि सायद ढुम्म हुने होला, गर्मी नै हुने सम्भावना देखाएको छ यो उसले चाहिँ गरेर। यहाँ अहिले चाहिँ भर्खर स्टार फेरि यहाँ यो चाहिँ हाम्रो फर्स्टचोटि हङकङ आएर चाहिँ जानुपर्ने भने सबैजनाले आमामा स्टार फेरि जानुपर्छ है, बब्बाल छ है, त्यहाँबाट यस्तो बसेर हेर्न रमाइलो लाग्छ भन्थ्यो। अनि फर्स्टचोटि साथीभाइहरूले मलाई यहाँ स्टार फेरि यहाँ लिएर चाहिँ मैले बसेर चाहिँ यहाँको पारितिरको त्यो यो पारिको सबै यो बिल्डिङहरूबाट चाहिँ लाइटको बिल्डिङको माथि टुप्पा टुप्पाहरूबाट चाहिँ छतहरूबाट लाइटको व्यवस्था हुन्छ होइन। अहिले 8 बजे, त्यही भएर त्यो हेर्न पाउँदाखेरि मैले फर्स्टमा यहाँ आएर हेर्दाखेरि चाहिँ मैले ओहो बबाल रहेछ यार ठाउँ, यस्तो स्वर्ग भन्ने त यही रहेछ भन्ने भनिन्थ्यो। अब अहिले आएर 12-15 वर्ष भइसक्यो यहाँ बसेको। त्यो गर्दाखेरि त अहिले रात दिन यस्तै यस्तै देख्दाखेरि त कहिलेकाहीँ त वाक्कै दिक्कै पनि हुँदो रहेछ। तर के गर्ने अब मान्छेको जन्मलाई शरीरलाई। हेलो। कहिलेकाहीँ चाहिँ बोरिङ पनि हुन्छ। अब यही हो विदेश भनेको, जहाँ विकास छ त्यो देशमा चाहिँ काम गर्नै पर्ने, काम गरेन भने मान्छे फ्रस्ट्रेसन, कसरी अब सर्भाइभ गर्ने, रुम रेन्टहरू एकदम बढेको हुन्छ विकसित देशमा। अब अहिले त वर्ल्डको सेकेन्ड, फर्स्ट सेकेन्डतिरै होला हौ महँगो र मेरो जस्तो लाग्छ। जापान पनि कन्टिन्यू, त्यस पछाडि सिङ्गापुर भइगयो। यिनी महँगो महँगो देशहरू छन्। सबैभन्दा जनतालाई सहुलियत दिएको र विश्वको धनी एक नम्बर देश त कतार भन्ने चलन छ क्या अहिले। अनि कतार चाहिँ विश्वको सबभन्दा धनी देश, विश्वको वर्ल्डको रिचेस्ट कन्ट्री भन्छ। त्यो कन्ट्रीको जनतालाई त अब हरेक चिजहरूमा फेसिलिटी दिएको छ अरे, ट्याक्सहरू हरेक चिज यहाँ अब प्रायः जति स्यालेरी छ त्यसको चाहिँ ट्याक्स काट्ने गर्दछ। त्यो ट्याक्स पनि खासै सरकारले खानको लागि त होइन, पछि भविष्यमा 60 वर्ष पछाडि चाहिँ फेरि त्यही जनतालाई अब कामसाम गर्न नसक्ने अशक्त, अब अलिकति बुढेसकालले गाल्दै छुँदै गइरहेको बेलामा चाहिँ काम गर्न सक्दैन नि त। त्यही भएर त्यो टाइममा चाहिँ त्यही जनतालाई चाहिँ सकेको बस्न अनि अलिअलि खानापिना रुम भाडाहरू तिर्नको लागि त्यो ट्याक्स काटेको हुन्छ के अरे। धनीको 10 नम्बर भित्र चाहिँ यो हङकङ पनि पर्न आउँछ, सायद 150 हो कि 1300 स्थानमा। हाम्रो देशतिर सञ्चय कोष भन्छ के अरे, हाम्रो सरकारी कर्मचारीहरूले कति कति पर्सेन्ट काट्छन् कुनि, सायद 5% हो कि। हेर्दाखेरि त भ्याट कुनै कम्पनीलाई सामान किने बापत चाहिँ गभर्मेन्टलाई 15% भ्याट तिरेको मान्थे, त्यही त होला, त्यहीभित्र प्लस सरकारी जागिर गर्नेहरूलाई त्यस्तै 5देखि 15% भित्रमा चाहिँ ट्याक्स उठाउँछ होला। त्यो पनि सञ्चय कोष। जस्तै सरकारको जागिरीहरू, जस्तै अब पुलिस प्रशासनमा जागिरीहरू हुनेहरू, जस्तै अब विभिन्न सरकारी अड्डाहरूमा काम गर्नेहरू, जस्तै अब अहिले त अब एकदमै शैक्षिक स्तरमा शिक्षा शाखाहरूमा काम गर्ने जति पनि तलदेखि लिएर माथिसम्मका कर्मचारीहरूले तिर्नुहुन्छ होला क्या, त्यो सञ्चय कोष जम्मा गर्नुहुन्छ होला क्या। त्यो पछि हामीले चाहिँ पछि बुढेसकालमा त्यो पनि फेरि निकाल्न मिल्दो रहेछ क्या अरे। दुनियाँभर अहिले युट्युबको प्लेटफर्म सबै भरिएको जस्तो लाग्छ मलाई। हाँक्ने पार्ने सबै भनौँ, मेरो मतलब जो जन्मेदेखि बुढापाका सबैले चाहिँ अहिले च्यानल खोलेर दुनियाँभर चाहिँ नि भिडियोहरू हाल्ने चलन भएको छ अहिले। प्लस आफ्नो पर्सनल हिसाबले चल्न पाउने भयो नि त, जता गएर जे गरेर उ गर्दा पनि भयो। अब काम त्यो घर भनेको अब काम कुनै कुनै कम्पनीमा कुनै चाहिँ त्यस्तो खालको उहरूमा जागिर गऱ्यो भने के हुन्छ भने अब जागिर अब फिक्स टाइममा निश्चित निश्चित समयसम्म त्यो कम्पनीको ऊ अधीनमा रहनु पऱ्यो। बाँकी त्यसपछि समय सिद्धिएपछि अब अनि टाइम हुँदैन। त्यो भएर नि होला मान्छेहरू अहिले धेरै जस्तो जागिर गर्न खोज्दैनन्। यस्तै विभिन्न प्रकारको अब इन्कम गर्ने प्लस इन्जोय गर्ने, घुमफिर गर्ने, अनि यस्ता यस्ता धेरै फरवार्डवालाहरू टेक्नोलोजी आयो। त्यही भएर हरेकको हात हातमा डिजिटल मोबाइलहरू, ल्यापटपहरू अब अहिले एकदम सहज रूपमा आइसक्यो। त्यसले गर्दाखेरि मान्छेहरूले प्रायः जसो अहिले यस्तै भिडियो सिडियो बनाउने, अपलोड गर्ने, यस्तैबाट हरेक देशको कुना कुना कहाँ ठाउँहरू हरेक चिजहरू चाहिँ देखाउने, घुम्ने, यसै गरी पैसाको इन्कम पनि हल्का कारोबार गर्ने, यस्तै यस्तै चलन भएर होला अहिले त आमामा मैले यसो हेर्छु, म पनि बढी चाहिँ युट्युबमै अपडेट हुने गरेको छु। त्यही भएर मेरो पनि च्यानल त्यो यहाँहरूले देख्न सक्नुहुन्छ, नोमो टेक भन्ने च्यानल, त्यहाँनिर गएर तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ यो खालको ऊहरू भिडियोहरू देखिरहेको छु। अब होला, अब यसमा गर्दै जाँदाखेरि सक्सेस हुने नहुने त्यो आफ्नो आफ्नो उसमा छ। कतिपय कुराहरू सक्सेस पनि हुन्छ होइन, कतिपय अब गर्दै जाने हो जे कुरा पनि। भाइहरू पनि नयाँ नयाँ भर्खर चाहिँ यसरी घुमफिर गर्न आउनुभएको रहेछ है। यहाँहरूले मलाई पनि भिडियो गराएको देखेर एकदमै हेर्दै हुनुहुन्छ। ल त सम्पूर्ण मेरो नोमोटेक च्यानलमा जोडिनुहुने सम्पूर्ण साथीभाइहरू जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जोडिएर हेर्नुहुने सबैलाई धन्यवाद। र जो नजोडिएकन पनि तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। ठिकै छ, तपाईँलाई इच्छा लाग्छ जोडिनुहोस् क्यारे होइन, मेरो च्यानलमा सब्सक्राइब भएर चाहिँ फ्यामिली बन्न सक्नुहुन्छ। अहिले त यस्तो खालको फ्यामिली हुनुहोस् है, यसरी मेरो सब्सक्राइब गरिदिनुहोस् है, लाइक सेयर गरिदिनुहोस् है भन्नेहरू अहिले हरेकको एउटाको 8-10वटा च्यानल हुँदो रहेछ। अझ भएन भने त अहिले त मलाई लाग्छ विश्वको जनसङ्ख्यामा लगभग लगभग 3 भागको 4 भागमा 3 भाग जनसङ्ख्याको त आफ्नो आफ्नो पर्सनल एउटा च्यानल त छ होला हौ। अब विभिन्न ठाउँमा अहिले चल्ने नचल्नेहरू छ क्या, कुन कुन देशमा चाहिँ अब टिकटकहरू पनि चल्दो रहेछ, कुनै कुनै ठाउँमा अब सर्ट भिडियोहरू, अब सर्ट भिडियो त जहाँ पनि चल्छ के अरे। कुनै कुनै देशमा चाहिँ टिकटकहरू सोसियल मिडिया जस्तै अब लिएर फेसबुकहरू पनि चल्दैन रहेछ होइन, बन्द ब्यान गरेको रहेछ कुनै कुनै ठाउँ। जस्तै तपाईँ हामीले देख्न सकिन्छ चाइनामा चाहिँ फेसबुकदेखि लिएर विभिन्न यो सोसियल मिडियाहरू टिकटक बाहेक अरू त्यहाँ चाहिँ धेरै कुराहरू ब्यान भएको छ। बढी अब यो टिकटकको फाउन्डेसन पनि चाइनाबाटै भयो क्या अरे होइन। त्यही भएर टिकटकमा एकजना मान्छेले चाइनामा 4वटा 5वटा टिकटक आइडी खोलेर पुरा एउटा स्ट्यान्डमा 4-5वटा मोबाइलहरू राखेर त्यसरी लाइभ बसेको पनि देख्न सकिन्छ। म्याक्सिमम् इन्कम हुने पनि चलन रहेछ। हाम्रो देशमा पनि टिकटक केही वर्ष त बबालले चल्यो, तर अलिकति त्यो ठाउँमा छोटो छोटो भिडियोहरू अब लाइभ बस्ने के गर्ने चलन गरेर अलिक उशृङ्खल खालको भिडियोहरू अपलोड गरेको हुनाले अहिले तत्कालै सरकारले बन्द गरेको छ क्यारे। त्यही भएर अब यो पनि आफ्नो सरकारको अधीनमा हुने कुरा भयो। यहाँ पनि तपाईँको टिकटक यहाँ पनि बन्द छ। हङकङमा पनि यो पार्ट अफ एउटा चाइनाको एउटा पार्ट हो, भए पनि यहाँ टिकटक चाहिँ यहाँ आउनुभन्दा अगाडि नै बन्द गरिदियो। नराम्रो खालको र उशृङ्खल समाजलाई इफेक्ट पर्ने खालको भिडियोहरू अपलोड गर्न माथिबाटै ब्यान गरिदिएको हुन्छ। त्यस्तो खालको भिडियोहरू अपलोड गर्यो भने सिधै ब्लक अथवा ब्यान गरिदिएको हुन्छ। त्यही भएर राम्रो छ यहाँ है। यो खालको चाहिँ हाम्रो देशको प्रशासनले पनि यो खालको छनौट र सेन्सरहरू गरेर चाहिँ भिडियोहरू अपलोड गर्न दिएपछि यो अहिले आएको विभिन्न सोसियल मिडियाहरूबाट अलिकति नराम्रो चिजहरूबाट टाढै रहने सम्भावना हुन्थ्यो क्या अरे। अब हाम्रो देशले त्यस्तो खालको केही त गर्न सकिरहेको छैन के अरे, हुनसक्छ भविष्यमा गर्ला। त्यही हो। अब साथीभाइ हो, अब बेलुकी चाहिँ अब 8 बज्न थाल्यो। अब यहाँ एकछिनपछि अब यहाँको चाहिँ फेमस लाइटिङहरूको पनि सो हुँदैछ है। त्यसको लागि हामी यहाँ इन्तजार गरिरहेछौँ। अब केही समय पछाडि चाहिँ त्यो हुँदैछ। अब अर्को नयाँ नौलो भिडियो चाहिँ आउनुसम्मलाई यहाँले इन्तजार अथवा प्रतीक्षा गर्नुहुनेछ भन्ने मलाई लाग्दैछ है। त्यही हो। मेरो च्यानलमा जति पनि जोडिनु भएको छ उहाँहरू सबैलाई चाहिँ धन्यवाद। र नयाँ जोडिनु चाहनुहुन्छ है, मैले फोर्स चाहिँ गर्दैन। यहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने खुसी लाग्छ भिडियो हेर्नु होला। मैले त्यस्तो राम्रो खालको क्वालिटीवाला भिडियो त मैले दिन सकिरहेको छैन, हरेक कुराहरू सिक्दैछु म। अलिकति एउटा मान्छे फेरि अलिक अल्छीवाला पनि छु क्या, अलिक लेजी खालको मान्छे भएर पनि हो म। यो अहिलेको इन्टरनेट यो सञ्जालभित्र चाहिँ जति मसार्दै जति हेर्दै जति कोट्याउँदै गयो उति चाहिँ पर्फेक्ट हुँदै जाने चिज हो क्या अरे। त्यही भएर केही क्वालिटीवाला भिडियोहरू त हाल्न सकेको छैन, हाल्नेछु भविष्यमा, मलाई यो चाहिँ आशा छ। त्यही भएर जो जो जोडिनु भएको छैन तपाईँहरूलाई जोडिन मन लाग्छ, मेरो चाहिँ भिडियो हेरेर तपाईँहरूले जोडिन चिने जानेको कोही नजिकको कसैको सामु चाहिँ युट्युब मार्फत यो प्लेटफर्म जो जसले हेर्नुहुन्छ त्यो ठाउँमा गएर चाहिँ तपाईँहरूले हेरिराख्नु भएको बेलामा कतै कदाचित चाहिँ मेरो ठ्याक्क भिडियो चाहिँ त्यहाँ प्लेटफर्ममा देखियो भने चाहिँ यसो हेरिदिनु होला र हेर्नु होला। पुरै हेर्दा पनि मलाई अब हेरिदिए पनि मलाई पुग्छ होइन। त्यही हो, च्यानलमा जोडिनुहुन्छ भने त त्यो धेरै धेरै धन्यवाद। जोडिनु चाहनुहुन्न भने पनि मैले त्यस्तो खालको फोर्स चाहिँ गर्न सक्दैन है, गर्न चाहन्न पनि। त्यही भएर यहाँहरूले चाहिँ हेरिदिनु भयो भने धेरै हुन्छ। लाइक सेयर अथवा कमेन्ट समेन्ट जे जे गर्नुहुन्छ त्यो पनि मैले एकदमै गर्नै पर्छ भन्ने त छैन। त्यही पनि मेन चाहिँ हेरिदिनु भयो भने मलाई हेरिदिए पनि धेरै कुरा त्यही ठुलो लाग्नेछ है। त्यही हो। ल त साथीभाइ हो, अब धेरै गन्थन के गर्ने हो र, यो एरियातिरको भिडियोहरू मैले धेरै अपलोड गरिसकेको छु। अब अर्को नयाँ नौलो भिडियोहरूमा चाहिँ कतै गएर अरू नयाँ नौलो केही उ गर्ने प्रयास गर्नेछु।
23,000।
त्यही हो। अब अर्को नयाँ उमा चाहिँ भेटघाट गर्दै गरौँला। मेरो च्यानलमा चाहिँ प्राय फन्नी भिडियोहरू, त्यस्तै हल्काफुल्का कहिलेकाहीँ कुकसुक गरेकोहरू, पकाएको यताउता खानेकुराहरू सम्बन्धीको भिडियोहरू, त्यस्तै प्रायः जसो कहिलेकाहीँ अब सानो सानो सिनेमाहरूको कतै फन्नी उहरूको मुभीहरूको क्लिपहरू पनि हाल्ने गरेको थिएँ, तर फन्नी मुभीहरूको क्लिपहरू चाहिँ अहिले प्रायः जसो युट्युब उसले चाहिँ च्यानलले चाहिँ कपिराइट हानिदिएको हुनाले मैले त्यस्तो खालकोहरू अहिले हाल्ने चलन गरेको छैन। अहिले नर्मल्ली यस्तै भ्लगहरू आफू वरिपरि नयाँ नौलो जे छ त्यही चाहिँ अपलोड गर्ने प्रयास गरिरहेको छु। भ्लगहरू यहाँ त्यहाँ घटना नयाँ नौलो त्यहाँ वरिपरि जे जे घटेको छ त्यही सम्बन्धीको घटनाहरू अपलोड गर्ने गरिरहेको छु। मान्छेहरूलाई अब अहिले हात हातमा सोसियल मिडियाहरू छ। पहिला पहिला अब गाउँबाट टाढा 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 गएर कहाँ हिँडेर कतिचोटि म त एक दिनभरि एक दिन डेढ एक दिन आधा दिन हिँडेर चाहिँ घरैदेखि पैसा छुट्याएर फिल्म हेर्न आउँथेँ है। सम्पूर्ण साथीभाइहरू, अब आजलाई चाहिँ यो भिडियोबाट म बिदा लिन चाहन्छु है र अर्को नयाँ नौलो भिडियोमा यहाँहरूसँग फेरि भेटघाट हुनेछ। ल धन्यवाद, ल बाई बाई, बाई बाई।